परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, सबै कुरा सृष्टि गर्नुहुने हाम्रा सृष्टिकर्ता, हामीलाई उद्धार गर्नुहुने हाम्रा उद्धारकर्ता, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जम्मा हुनुभएको छ। यहाँहरूलाई सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन, दुई धारे तरबार, शक्तिशाली तरबार, शक्तिशाली वचन, परिवर्तनकारी वचन आज फेरि बिहान सुन्न लागेका छौँ। किनभने हामी परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ। त्यसैले आज हामी फेरि वचन सुन्न गइराखेका छौँ। दिनका दिन वचन सुनेको जस्तै आज फेरि हामी वचन सुन्नेछौँ। प्रियजनहरू, आजको वचनले तपाईँलाई आफूले आफूलाई नै मूल्याङ्कन गर्नलाई सहायता गर्नेछ। आजको वचन हामी त्यसैले गर्दाखेरि यूहन्नाको पुस्तकको 16 अध्यायबाट लिएर आएका छौँ। यूहन्नाको 16 अध्यायको आज प्रियजनहरू हामी हेर्नेछौँ 8 देखि 11 सम्म। यो यूहन्नाको 16 8 देखि 11 सम्म हेर्दै गर्दा 1 देखि 7 सम्मको कुराहरूमा हामीले के सिक्यौँ त? प्रभु येशू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ भन्ने कुराहरू अनि कुन प्रसङ्गमा यो कुरा बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले मनन गर्नु आवश्यक छ। प्रियजनहरू, प्रभु येशू यो बोल्ने बेलासम्ममा प्रभु येशू आफ्नो चेलाहरूसँग हुनुहुन्छ, आफ्नो चेलाहरूसँग हुनुहुन्छ, एकान्तसँग बस्नुभएको छ। किनभने अब उहाँको केही घन्टापछि उहाँलाई लिन मानिसहरू आउनेछन् बलिदानको लागि। प्रियजनहरू, उहाँले आफ्नो चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, आफ्नो बलिदानको कुराहरू बताउँदै हुनुहुन्छ, आफूले अब संसार छोडेर जाने कुराहरू बताउँदै हुनुहुन्छ। अनि यसरी बताउँदै गर्दा तिमीहरूलाई आपद विपद पर्नेछ भनेर चाहिँ 1 देखि 4 पदमै भनिएको छ। 1 देखि 4 पदमा भनिएको छ आपतमा कसरी स्थिर रहने त भन्ने कुराहरूको सम्बन्धमा हामीले छलफल गरेका छौँ। कुनै पनि मानिसलाई आपतमा परमेश्वरको वचनले नै शक्ति र बल दिन्छ। त्यसकारण मैले भनेको कुरा याद गर्नु, सम्झिनु, बल पाउँछौ भनेर प्रभु येशूले भन्नुभयो। त्यसै गरिकन प्रभु येशूले भन्नुभयो प्रियजनहरू, त्यसपछि दोस्रो खण्डमा हामीले हेरेका थियौँ। त्यसमा चाहिँ हामीले 5 देखि 6 सम्म, 5 देखि 7 सम्म नै हामीले हेरेका थियौँ। 5 देखि 7 सम्म प्रभु येशूले के गर्नुभएको छ? चेलाहरूलाई नमागेको कुरा दिनुभएको छ। जुन कुरा माग्नै सकेका थिएनन्, तर त्यो कुरा संसारकै सबैभन्दा ठुलो आशिष प्रभु येशूले चेलाहरूलाई दिने कुराहरू गर्नुभएको छ। प्रियजनहरू, आज हामी त्यसैले आएका छौँ तेस्रो खण्डमा, यानि कि अनि त्यो 16 अध्यायको हामी तेस्रो खण्डमा छौँ, अथवा आजको वचन यूहन्नाको पुस्तकको 182औं खण्डमा हामी छौँ। र यसमा यूहन्नाको अब के भन्नुहुन्छ प्रभु येशूले? उहाँको जाने बेला भइसकेको छ, चेलाहरूलाई थाहा भइसकेको छ, अब उनीहरूलाई छोड्न गाह्रो भइसकेको छ, हृदयमा भरिसकेको छ, पीडाहरू, विदाईका पीडाहरू, उहाँलाई बिछोडका कुराहरू भरिसकेको छ। अब यो अवस्थामा प्रभु येशूले के भन्दै हुनुहुन्छ त? अगाडि के भन्नुहुन्छ प्रभु येशूले? अब 16 8 देखि 11 सम्म यसरी भन्नुहुन्छ। अनि जब उहाँ आउनुहुन्छ, को आउनुहुन्छ? त्यो योभन्दा अगाडि हामीले भन्यौँ पवित्र आत्माको कुरा। पवित्र आत्मा नै सबैभन्दा ठुलो आशिष, नमागेको आशिष भनेर हामीले भनेका थियौँ। त्यसैले उहाँ भनेको पवित्र आत्मा। अनि जब उहाँ आउनुहुनेछ, उहाँले पापलाई, संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यो वचन पढ्दै गर्दाखेरि, सर र पढ्दै गर्दाखेरि सजिलोसँग बुझिने खालको मलाई चाहिँ पहिला पहिला लाग्दैन थियो। प्रियजनहरू, त्यसैले गर्दा यसको एउटा भाग मैले छुट्टै बनाउने नितो गरेको छु। त्यसले गर्दा आजको 182औं एपिसोडमा हामीले हेर्दैछौँ भनेपछि यसको शीर्षक रहेको छ आफ्नो गल्ती नदेख्नेको परिवर्तन असम्भव। तपाईँले आफ्नो गल्ती देख्नु भएको छ कि नै? तपाईँले आफ्नो गल्ती देख्नु भएको छ तर स्वीकार गर्नुभएको छैन। जसले आफ्नो गल्ती देख्दैन नि उसको परिवर्तन असम्भवै हुन्छ। जसले आफ्नो गल्ती देख्दैन उसको परिवर्तन असम्भव हुन्छ। प्रियजनहरू, जे गरे पनि मैले राम्रो गरेको छु भन्ने मानिसको परिवर्तन नै असम्भव हुन्छ। यही कुरा आजको शीर्षकले बोल्दछ। आज प्रियजनहरू, तपाईँको माझमा म चारवटा पोइन्ट लिएर आएको छु यो सम्बन्धमा कुरा गर्नलाई। पहिलो पोइन्ट रहेको छ आत्माको उद्देश्य संसारलाई सत्यको सामना गराउनु। आत्माको उद्देश्य संसारलाई सत्यको सामना गराउनु। पद 8 के भन्छ?
पद 8 के भन्छ? प्रभु येशूले घोषणा गर्नुभएको कुराहरू छ प्रियजनहरू। के घोषणा गर्नुहुन्छ? अनि जब पवित्र आत्मा आउनुहुन्छ, जब पवित्र आत्मा आइसकेपछि के हुन्छ? उथल पुथल हुन्छ। अनि उहाँले भन्नुहुन्छ जब पवित्र आत्मा आउनुहुन्छ उहाँले संसारलाई पापका कुराहरू देखाउनुहुन्छ, धार्मिकताका कुराहरू देखाउनुहुन्छ, न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। प्रियजन, दोषी ठहराउनुहुन्छ भन्नुको मतलब तपाईँ पख भनेर श्राप दिने होइन। दोषी ठहराउनुहुन्छ भनेको मतलब आफ्नो स्ट्याटस बताउनुहुन्छ त्यो व्यक्तिको। तिम्रो चाहिँ यी कुराहरूमा पाप, धार्मिकता र न्यायको विषयमा फेरि पनि विचार गर्नुहोस् है यो कुरा, पाप, धार्मिकता र न्यायको विषयमा तिमी चाहिँ कहाँ उभिएका छौ भनेर पवित्र आत्माले नै देखाउनुहुन्छ। यो पद चेलाहरूलाई सान्त्वना दिनबाट संसारलाई चुनौती दिने कार्यमा प्रवेश गराउने किसिमले प्रभु येशूले बोल्नु भएको छ। प्रभु येशू अब जाँदै हुनुहुन्छ। प्रभु येशूले चेलाहरूलाई अब जति पनि कुराहरू, आशिषका कुराहरू गर्नुभयो, जति भन्नुभयो, तर अब उहाँले यो शब्द भन्नुभयो कि ताकि उहाँ गइसकेपछि चेलाहरू के गर्न सकुन् त, म कहाँ छु त अब भनेर चिन्न सकुन् आफूले आफूलाई। कसरी चिन्ने, कसले देखाइदिने? त्यो पवित्र आत्माले देखाइदिनुहुन्छ। तपाईँलाई अथवा संसारलाई पापको स्थानमा, पापको दृष्टिकोणमा तपाईँ कहाँ हुनुहुन्छ, धार्मिकताको दृष्टिकोणमा तपाईँ कहाँ पुग्नुभयो, न्यायको दृष्टिकोणमा तपाईँ कहाँ पुग्नुभयो, परमेश्वरको यी सबै कार्यहरूमा तपाईँ कहाँ हुनुहुन्छ भनेर पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ। अनि त्यसैले कतिपयलाई हामी भन्ने गर्छौँ नि, तपाईँको यो शरीर त्यागेपछि स्वर्गमा जान्छु भनेर पक्का छ तपाईँलाई भन्दाखेरि त्यो त छैन भन्छन् नि। यसको मतलब के हो त भन्दाखेरि उनीहरूलाई पवित्र आत्माले देखाइदिनु भएको दोषमा उनीहरू फेल भएका छन्, फेल भएका छन्। किनभने पवित्र आत्माले भन्नुहुन्छ तिम्रो पाप यो यो हो, तिम्रो धार्मिकता, तिमी पाप भए पनि तिमी धार्मिकतामा यहाँ पुग्यौ, अब तिमीलाई न्याय यस्तो हुन्छ भनेर परमेश्वरको आत्मालाई देखाउनुहुन्छ भनिसकेपछि हो त्यसमा हामीहरू बुझ्नुपर्ने कुराहरू छ, म कहाँ छु भनेर। प्रियजनहरू, यो पद चेलाहरूको लागि सान्त्वना मात्र होइन, यो चाहिँ एउटा के हो भनेदेखि आक्रमण, यानि कि के हो भनेदेखि संसारलाई जुन प्रकारले जित्ने बेलामा म कहाँ छु भन्ने कुराहरू बुझेर संसारको आक्रमणबाट बचेर चाहिँ पाप, धार्मिकता र न्यायको विषयमा होसियार जीवन जिउनु पर्छ भन्ने कुराको चुनौती हो। आज तपाईँलाई र मलाई पनि यो चुनौती प्राप्त भएको छ। तिमी पापको सन्दर्भमा कहाँ कहाँ छौ, तिमी धार्मिकताको सन्दर्भमा कहाँ पुग्यौ, तिमीलाई न्याय हुने कुराहरू छ, न्याय हुने कुराहरूमा तिमीले के के न्याय भोग्नुपर्ने अवस्था तिमीले थाहा पायौ त? कसले बताउँदछ त्यो? बाइबल पढेर मात्र हुँदैन, परमेश्वरको आत्मा कोही यस्तो चिजले बताउनु पर्यो, हृदयमा आएर बताउनु पर्यो, हृदयमा आएर भनिदिनु पर्यो, त्यही नै गर्नुहुन्छ पवित्र आत्माले भनिएको प्रियजनहरू। त्यसैले यहाँ दोष देखाउनु भन्नाले के भनिएको त? दोष देखाउनु भन्नुको अर्थ के भने यसको गहिरो अर्थ छ प्रियजनहरू। यसले प्रकट गर्नु हो, झकझक्याउनु हो, विश्वस्त गराउनु हो, दोषीको अनुभूति जगाउनु हो, दोषको अनुभूति जगाउनु हो। यसको मतलब के हो त? पवित्र आत्माले के गर्नुहुने रहेछ त भन्दा तपाईँका गल्तीहरू प्रकट गर्नुहुने रहेछ, तपाईँका गल्ती प्रकट गर्नुहुने रहेछ, गल्ती महसुस नगरे झकझक्याउनु हुने रहेछ, अनि झकझक्याएर विश्वस्त गराउनु हुने रहेछ, अनि दोषको अनुभूति तपाईँलाई अनुभूतिमा जगाउनु हुने रहेछ। तर कोही मान्छे आफूले गरेको गल्ती भए तापनि मैले केही गल्ती गरेको छैन, म नै छु गल्ती नगर्ने भन्ने सोच्छ भने त्यो मानिस यिनै कुराहरूबाट असफल भएर जाँदछ। उसको परिवर्तन कहिले पनि हुँदैन प्रियजनहरू, कहिले पनि हुँदैन। यो केवल आरोप होइन, यो केवल आरोप होइन, यो पवित्र आत्माको कार्य हो, यो उद्धारको उद्देश्यको प्रकाशन हो। उद्धार, मानिसलाई उद्धार दिनुपर्छ भने पवित्र आत्माले पापको अवस्थामा तिमी यहाँ छौ, धार्मिक अवस्थामा तिमी यहाँ छौ र न्याय तिमीले यो पाउँछौ यो कारणले भनेर मानिसले यो जीवनमा बुझ्नु आवश्यक छ। यो आवश्यकता भइसकेको मतलब के हो त भन्दा मेरो उद्धार हुन्छ कि हुँदैन भनेर मानिसले आफूले आफूलाई नै के गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ। त्यसैले भनिएको छ यो उद्धारको उद्देश्य सहितको प्रकाशन हो, उद्धारको उद्देश्य सहितको प्रकाशन हो। यो प्रकाश प्रियजनहरू परमेश्वरले दिनुभएको जुन प्रकाश पवित्र आत्माको प्रकाश हो, त्यसले चाहिँ तपाईँ हामीलाई पाप, धार्मिकता र न्यायको विषयमा कहाँ छ भनेर देखाउने प्रकाशन हो। यो प्रकाशनको उद्देश्य छ होसियार रहनु, सजग रहनु, देखेको कुरालाई अनदेखा नगर्नु। यहाँ चाहिँ एउटा जोड्ने अनलाइनको टिप्पणीवाले के भन्दछ भनेदेखि आत्मा अभियोजन र विश्वस्त गराउने दुवैको रूपमा कार्य गर्नुहुन्छ। अभियोजन भनेको के हो? कन्भिक्सन गर्ने, तपाईँलाई आफ्नो के भने पापमा कन्भिक्सन गर्ने, पापलाई स्वीकार गर्न लगाउने को लागि पवित्र आत्माले झकझक्याइरहनुहुन्छ, झकझक्याइरहनुहुन्छ। र कतिपय मानिसहरू सुतेको मानिसलाई झकझक्यायो भने उठ्न सक्छ, सुतेको जस्तो गरेको मानिस झकझक्याउँदा उठ्दैन। प्रियजनहरू, पवित्र आत्माले तपाईँको पाप, तपाईँ पापमा यहाँ यहाँ हुनुहुन्छ, तपाईँ धार्मिकतामा यहाँ हुनुहुन्छ, तपाईँ न्याय, त्यसकारण तपाईँले यो यो न्याय पाउँछ भनेर तपाईँलाई पवित्र आत्माले देखाउनुहुन्छ। तर सुनेको नसुनै गर्नुहुन्छ भने त्योभन्दा बढी असफलता, जीवनको असफलता केही पनि हुन सक्दैन प्रियजनहरू। त्यसैले उहाँको परिवर्तनले के गर्नुहुन्छ? यहाँ गल्ती देखाउनुहुन्छ। त्यो गल्ती देखाउनुको मतलब के हो त भन्दा परिवर्तनको लागि निम्तो दिएको हो। आज तपाईँले अर्काको गल्ती देखाउनु भनेको होइन यो वचनले। आज एकले अर्काको गल्ती देखाउनु, एकले अर्काको न्याय गर्नु, एकले अर्कालाई तल खसाल्नु, यस्तो कुराहरू भनेको होइन। तर चाहिँ यहाँ पवित्र आत्माले तपाईँलाई फिल्म जस्तो देखाइदिनुहुन्छ भनेको। पवित्र आत्माले तपाईँको हृदयमा त्यो सिनेमा जस्तो देखाइदिन्छ, फिल्म जस्तो देखाइदिनुहुन्छ, भिडियो जस्तो देखाइदिन्छ। तिमी पापको क्षेत्रमा यहाँ छौ, यति तल छौ, धार्मिकताको क्षेत्रमा तिमी यति उक्लिसकेका छौ र यी दुईटाको समायोजन गरिसकेपछि अब तिम्रो न्याय यो प्रकारको हुन्छ भनेर तीनटा कुरा, थ्री फोल्ड के भन्छ भनेदेखि यहाँ थ्री फोल्ड फल्ट भनेर भन्दछ। थ्री फोल्ड फल्ट भनेको तीन पत्रे गल्ती, तीन पत्रे गल्तीलाई परमेश्वरको आत्माले देखाउनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि विचारधारा हामीले हेऱ्यौँ भने संसारका कति विचारधाराहरू छन्, कति प्रतिस्पर्धाहरू छन्, तिनीहरूले कतिले चाहिँ अनैतिकता ल्याउँदछन्, नैतिकताको अन्यल हुँदछ, अनैतिकताको अन्यलमा संसार डुबेको छ, पापै पापमा फसेको छ संसार। तर परमेश्वरको आत्माले ती सबै पापहरू एक एक गरेर हामीलाई देखाउनुहुन्छ। लियोन मोरिस भन्ने एकजना थियोलोजनले के लेख्छन् भने आत्माले केवल आरोप लगाउनुहुन्न, आत्माले केवल आरोप लगाउनुहुन्न। यसको मतलब आत्माले आरोप लगाउनुहुन्छ, तर आरोप मात्र लगाउनुहुन्न। उहाँले के गर्नुहुन्छ? त्यसलाई सत्यलाई हृदयमा पुर्याउनुहुन्छ। तपाईँको हृदयसम्म सत्यता घुसाइदिने पनि त्यही पवित्र आत्मा हुनुहुन्छ। प्रियजन, किन त्यसो गर्नुहुन्छ त? तपाईँलाई के आरोप लगाएर तपाईँलाई खसाल्नलाई हो? होइन, तर तपाईँलाई सच्याउनलाई हो। परिवर्तनहरू हुन् भनेर हो। जीवनको परिवर्तन होस् भन्ने आत्माको उद्देश्य हो, जसमा उहाँले प्रेमपूर्वक पापको सामना गराउनुहुन्छ तपाईँलाई। पापपूर्ण के हुन्छ त भन्दा प्रेमपूर्ण पापको सामना, प्रेमपूर्ण तरिकाले तपाईँलाई पापको सामना गराउनुहुन्छ। तपाईँ पाप गर्नुभएको छ भने उहाँले तपाईँलाई भन्नुहुन्छ, तैँले यो यो पाप गरेका छस्, तैँले अहिलेसम्म यो यो पाप गरिस्, यो यो गल्ती गरेको छस्, यो यो गल्ती गरेको छस् भनेर उहाँले सम्झाउनुहुन्छ। यसको मतलब परिवर्तनको लागि हो, यसको मतलब दुःख दिनको लागि होइन, दण्ड दिनको लागि होइन। उहाँले अन्तिमसम्म सम्झाइरहनुहुन्छ। त्यसै पहिलो पोइन्टले भन्दछ आत्माको उद्देश्य के हो त भन्दाखेरि संसारलाई सत्यको सामना गराउनु। सत्यको सामना हामी सबैले गर्नु पर्दछ। यसको मतलब के हो त? आफूले भन्दछ कि अरूको गल्ती देख्ने, आफ्नो नदेख्ने, अरूको गल्ती देख्ने आफ्नो नदेख्नेलाई पवित्र आत्माले भित्र हृदयसम्म गएर खबरदारी गर्नुहुन्छ। अनि यो कुरा चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्दै गर्दा आज यो हाम्रो जीवनमा टट्कालो रूपमा लागू भएको छ। त्यसैले हामीहरूले आफूले अरूको गल्ती नहेरौँ, आफ्नो गल्ती के छ त्यसैमा सच्चिनलाई पहिलो प्राथमिकता दिउँ। किनभने पवित्र आत्माले हाम्रो हृदयमा तिमी आफू सच्चिन पहिला, अरूलाई सच्याउने तँलाई के को दरकार, आफू सच्चिएर बस, म तँलाई हेरिराखेको छु भनेर पवित्र आत्माले भन्नको लागि च्यालेन्जिङ दिन पवित्र आत्मा आउनुहुन्छ भनेर भनिएको छ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त प्रियजन? दोस्रो पोइन्टमा हामी हेर्दछौँ, दोस्रो पोइन्टले के भन्दैछ त भन्दाखेरि प्रियजन, दोस्रो पोइन्टले भन्छ पापको मूल्य, पापको मूल कारण अविश्वास हो। प्रियजन सुन्नुहोस् है, पापको मूल कारण अविश्वास हो। पाप भनेको के हो? पाप भनेको के हो? परमेश्वरलाई मन नपर्ने कार्य हो, चाहे सानो होस् चाहे ठुलो होस्। पापको मूल कारण अविश्वास हो। 9 पदमा भनिएको छ, प्रभु येशूले आत्माको पहिलो कार्य स्पष्ट पार्दै चेलाहरूलाई के भन्नुहुन्छ भनेदेखि पापको विषयमा, किनभने पापको विषयमा म भन्दछु तिमीहरूलाई, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। पद नम्बर 9। हेर्नुहोस् है, पाप भनेको के हो?
पाप कहाँबाट सुरु हुन्छ? अविश्वासबाट सुरु हुन्छ। पाप कहाँबाट सुरु हुन्छ? अविश्वासबाट सुरु हुन्छ। यो गहिरो सत्य हो प्रियजनहरू। प्रभु येशूले यो कुरा स्पष्ट रूपमा भन्नुभएको छ, यो गहिरो सत्य हो। र आत्मा नैतिक कमजोरीको बाटको सूचीबाट होइन, तर अविश्वासबाट पाप सुरु हुन्छ। कोही मान्छे अनैतिक बन्न सक्छ, कोही मान्छे चाहिँ के भने अनुशासनहीन बन्न सक्छ। यसको मतलब उसले प्रभु येशूलाई विश्वास गरेको छैन भनेर भन्न सकिन्न। प्रियजन हेर्नुहोस् है यहाँनिर। त त्यस कारणले म भन्दछु, नैतिकता पहिला कि येशूमा विश्वास पहिला? नैतिकता पहिला कि येशूमा विश्वास पहिला? प्रियजन, जो नैतिकवान छ, चरित्रवान छ, जो एकदम चाहिँ के भनेदेखि एकदम असल जीवन जिएको छ, नैतिकवान, चरित्रवान, एकदम पवित्र जीवन जिएको छ, के ऊ स्वर्ग जान्छ यदि उसले प्रभु येशूलाई विश्वास गरेको छैन भने? यदि प्रभु येशूलाई विश्वास गरेको छैन, नैतिकवान छ, चरित्रवान छ, कसैलाई केही भन्दैन, तर प्रभु येशूलाई विश्वास गर्दैन, यसको मतलब के हो त? उसको पाप जिउका त्युँ रहन्छ। किन त भन्दा एउटै कारणले त्यहाँ ढोका बन्द गरिराखेको छ, त्यो हो अविश्वास, येशूमाथिको अविश्वास। त्यसै कारणले दोस्रो पोइन्टले भन्छ प्रियजनहरू, तपाईँ नैतिकवान नहोला, तपाईँ चरित्रवान नहोला, तपाईँ अनुशासित नहोला, तपाईँले के भनेदेखि विभिन्न प्रकारका काम कुराहरू चाहिँ गर्ला, तर पनि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने प्रियजन उद्धारको ढोका खुलेको हुन्छ, उद्धारको ढोका खोलेको हुन्छ। त्यसै कारणले यहाँ भनिएको छ पापको मूल कारण अविश्वास हो। यसको मतलब के हो त भन्दा मैले येशूलाई विश्वास गर्छु भन्दैमा अनैतिक काम गर्नु भनेको होइन प्रियजनहरू। यो भन्न खोजेको कुरा के भनेदेखि जतिसुकै नैतिकवान चरित्रवान भए तापनि प्रभु येशूलाई विश्वास गरेन भने स्वर्गको बास उसको हुँदैन, नर्कको बास हुन्छ। यसको मतलब के हो त? फेरि पनि जसले स्वर्गमा लाने प्रभुलाई विश्वास गर्छ, ऊ विश्वास गरिसकेपछि नैतिक जीवन जिउनु आवश्यक पर्छ प्रियजन। तर पनि नैतिक जीवनले स्वर्गमा लाने होइन, येशूले स्वर्गमा लानुहुन्छ प्रियजन। त्यसैले गर्दाखेरि के हो त? आत्मा चाहिँ नैतिक कमजोरीहरूकोबाट सूची, नैतिक कमजोरीको सूचीबाट होइन, तर चाहिँ आत्मा चाहिँ के हो त भन्दा पापमा फस्छ अविश्वासबाट। प्रियजन, पापको मूल कारण के हो त भन्दाखेरि पापको मूल कारण चाहिँ व्यवहार होइन, टुटेको विश्वास हो, टुटेको। त्यसकारण विश्वास गर्नु भन्ने जुन शब्द छ नि, त्यसले के जनाउँछ? भरोसा जनाउँछ प्रभु येशूमा, निर्भरता जनाउँछ प्रभु येशूमा, आत्मसमर्पणता जनाउँछ प्रभु येशूमा। प्रियजन, जसलाई के भनिन्छ? पिस्तिस भनेर भनिन्छ। जसलाई के भन्छ? पुरा ग्रिक भाषामा भन्नु पर्दाखेरि के भन्छ? पिस्तोसिन भनिन्छ। पिस्तोसिन, पिस्तोसिन भनेको के हो त? प्रभु येशूमा भरोसा गर्नु, अरूमा होइन। प्रभु येशूमा निर्भर रहनु, अरूमा होइन। प्रभु येशूमा आत्मसमर्पण रहनु। जो मान्छे प्रभु येशूमा भरोसा गर्छ, जो मान्छे निर्भरता प्रभु येशूमा निर्भर रहन्छ, जो मान्छे प्रभु येशूमा के भन्छ आत्मसमर्पण गर्छ, त्यो मान्छे पूर्ण रूपमा नैतिक वा चरित्रवान नभए तापनि प्रभु येशूले उसलाई याद गर्नुहुन्छ, स्वर्गको ढोका खोलिदिनुहुन्छ, किनभने उसले विश्वास गर्यो। प्रियजनहरू, संसारको पाप केवल कार्यहरूमा होइन, तर ख्रीष्टमाथि विश्वास नगर्नुमा छ भनेर रोमीको 14:23 पनि भन्दछ। प्रियजनहरू, भन्दछ विश्वासबाट निस्किएको होइन, विश्वासबाट निस्किएको होइन भने यो पाप हो। जुनसुकै कुराहरू पनि विश्वासबाट निस्किएको होइन भने पाप हो। प्रियजनहरू, तपाईँले गरेको कुराहरू प्रभु येशूको विश्वासबाट निस्किएको छैन भने त्यो पाप हो। त्यसकारण हाम्रो जीवन जिउने सबैभन्दा मुख्य साँचो के हो? पाप हो। एक भन्छ विश्वास हो। त्यही विश्वास छ कि छैन, त्यही चाहिँ के भनेदेखि धार्मिक छ कि छैन, पापलाई कति घटाइसक्यो, विश्वासमा कति वृद्धि भइसक्यो र चाहिँ के भने न्याय के के पाउने भयो भन्ने कुराको सम्झना कसले गराउँछ त भन्दा आत्माले गराउनुहुन्छ, पवित्र आत्माले। त्यसैले आत्माले दोष देखाउनु भनेको के हो? तपाईँ कहाँ हुनुहुन्छ त यी तीनवटा कुरामा भनेर देखाउनु हो। लज्जित गराउनलाई होइन, विश्वास जगाउनलाई हो। लज्जित गराउनलाई होइन, विश्वास जगाउनलाई हो। प्रियजनहरू, डिए कार्सन भन्ने एकजना थियोलोजनले के भनेका छन् भने आत्माको दोष देखाउनु निन्दा होइन, निम्तो हो, निम्तो। आत्माको दोष देखाउनु भनेको निन्दा होइन, निम्तो हो। त्यसकारण जो मानिसहरू आफ्नो आफू प्रभु परमेश्वरको निम्तोलाई स्वीकार गर्दछन्, उनीहरूले आफूलाई आफूलाई के भन्छन् भने म चाहिँ के भनेदेखि दोष गरे तापनि मैले दोष गरेको छैन, गल्ती गरेको छैन भन्दैनन्। उहाँले अविश्वास प्रकट गर्नुहुन्छ ताकि हृदयहरू येशूतिर फर्क्योन् भनेर। पवित्र आत्माले के गर्नुहुन्छ? अविश्वास, तपाईँले गरेको प्रभु येशूमा गरेको अविश्वासलाई प्रकट गर्नुहुन्छ ताकि तपाईँ येशूतिर फर्कन सक्नु भएको होस्।
हाम्रो प्रचारमा, हाम्रो सिकाइमा, मण्डलीमा, हाम्रो घरेलु सङ्गतिमा, यी सबै कुराहरूमा यो कुराको अभ्यास गर्नुपर्दछ। र हामीले सम्झनु पर्दछ कि परिवर्तन नैतिक सुधारबाट होइन, तर येशूमाथिको विश्वासबाट सुरु हुन्छ। फेरि पनि परिवर्तन नैतिक सुधारबाट होइन, तर येशूमाथिको विश्वासबाट सुरु हुन्छ। जब कसैले येशूमा विश्वास गर्छ भने नैतिकतामा आफूलाई सुधार ल्याउँदछ। फेरि पनि हेर्नुहोस् है, परिवर्तन सिर्फ आशिष सिर्फ नैतिक परिवर्तन सुधारबाट हुँदैन, तर येशूको विश्वासबाट सुरु हुन्छ। जब उसले प्रभु येशूलाई विश्वास गर्छ भनेदेखि नैतिकतामा उसले सुधार ल्याउने उसको कर्तव्य बन्दछ र उसले सुधार ल्याउने प्रयत्न गर्नुपर्दछ। प्रियजनहरू, कोही मान्छे 100% नैतिकवान हुन सक्दैन, कोही पनि मान्छे, तर कोही पनि मान्छेले प्रभु येशूलाई विश्वास चाहिँ गर्न सक्छ। फेरि प्रियजन हेर्नुहोस् है, कति सजिलो प्रभुले दिएको छ। तपाईँ नैतिकवान, चरित्रवान, 100% तपाईँ पवित्र, एकदमै पवित्र, एकदमै शुद्ध, निष्कलङ्क हुन सक्नुहुन्न, कहिले पनि हुन सक्दैन। केही न केही टुटिहाल्छ, फुटिहाल्छ, बिग्रिहाल्छ, तर पनि तपाईँले प्रभु येशूलाई विश्वास चाहिँ पक्का गरिकन गर्न सक्नुहुन्छ। त्यसै कारण परमेश्वरले हामीलाई अप्ठ्यारो काम दिनुहुन्न भनेको कारण त्यही हो, सजिलो काम दिनुहुन्छ। तपाईँ व्यवस्था अनुसार स्वर्गमा जान्छु भन्नुहुन्छ भने बाइबलमा लेखिएका लगभग 18-19 हजार जति व्यवस्था छन्, ती सबै पालना गर्नपट्टि लाग्नुपर्छ। कसले पालना गर्न सक्छ? कसैले गर्न सक्दैन। त्यसै कारण ती सबैको लागि सजिलो एउटा प्रभु येशूले बनाइदिनु भएको छ। उसो भए म माथि विश्वास गर, भरोसा गर, मैमाथि जिम्मा लगाऊ, मै सबै तिमीलाई मिलाइदिन्छु। प्रियजनहरू, यही कुरा आज हामीलाई कसले सिकाउँदै हुनुहुन्छ? प्रभु येशूले सिकाउँदै हुनुहुन्छ। त्यही कुरा अब प्रभु येशू गइसकेपछि कसले सिकाउनुहुन्छ? पवित्र आत्माले कन्टिन्यू त्यही कुरा सिकाउनुहुन्छ भनेर प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्दै गर्दा आज हामीहरूलाई पनि यही कुरा भन्नुभएको छ। प्रियजनहरू, के पापको मूल कारण के हो त भन्दा अविश्वास हो। अविश्वास भनेको प्रभु येशूमा अविश्वास हो। त्यसकारण पहिलो पोइन्टले हामीले के भन्यौँ त भन्दा आत्माको उद्देश्य के रहेछ? संसारलाई सत्यको सामना गराउनु। दोस्रो भनेको के रहेछ त भन्दा पापको मूल कारण भनेको अविश्वास हो। तेस्रो कुरा, तेस्रो पोइन्ट हामी हेर्नेछौँ प्रियजनहरू, धार्मिकताको मापदण्ड ख्रिस्ट नै हुनुहुन्छ। धार्मिकताको मापदण्ड सम्झिनुहोस् है, धार्मिकताको मापदण्ड ख्रिस्ट नै हुनुहुन्छ। अब यहाँनिर तीनवटा कुराबाट चाहिँ जाँदिँदैछ, एउटा पापको कुरा, एउटा धार्मिकताको कुरा, एउटा न्यायको कुरा। त्रिपत्रीय गल्ती, थ्री फोल्ड फल्ट भनेर भन्दा थ्री फोल्ड फल्ट भनेर नाम दिएको छु मैले। त्रिपत्रीय गल्तीहरू देखाउने काम चाहिँ कसले गर्छ? पवित्र आत्माले गर्नुहुन्छ। र तेस्रो पोइन्टले भन्छ धार्मिकता चाहिँ कस्तो हुन्छ त उसो भए? मैले अघि भने तपाईँ धार्मिकतामा कहाँ हुनुहुन्छ भनेर भन्दै गर्दा त्यो धार्मिकता भन्ने वस्तु चाहिँ के हो त हामीले बुझ्नु पर्यो नि त। त्यसकारण धार्मिकता भन्ने शब्द चाहिँ मैले 3 पोइन्टमा राखेको छु। उसो भए 3 पोइन्टले भन्दछ धार्मिकताको मापदण्ड चाहिँ को हो त? येशू ख्रिस्ट नै हुनुहुन्छ प्रियजनहरू। पछिल्लो पदमा प्रभु येशूले यानि कि 10 पदमा प्रभु येशूले के भन्नुभएको छ त भन्दा धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु तिमीहरू मलाई फेरि देख्ने छैनौ। धार्मिकताको विषयमा प्रभु येशूले भन्नुभएको कुरा अनौठो लाग्न सक्छ, अनौठो खालको छ, छोटकरीमा छ प्रियजनहरू। र येशूको विदाई धार्मिकतासँग कसरी सम्बन्धित छ त? येशूको विदाई, येशूलाई मार्दैछन्, धार्मिकतासँग कसरी सम्बन्धित छ त? यो त्यसैले अनौठो लाग्छ प्रियजनहरू। यसले के देखाउँदछ त भन्दा यसले संसारिक धार्मिकता र परमेश्वरीय धार्मिकताको बीचको भिन्नता देखाउँदछ। के देखाउँदछ अरे? संसारिक धार्मिकता र चाहिँ के भने ईश्वरीय धार्मिकता, दुईटा धार्मिकताको बीचमा यसले के गरेको छ? भिन्नता देखाएको छ प्रियजन। त्यसैले 10मा भनिएको छ, हेर्नुहोस् ध्यान दिएर, धार्मिकताको विषयमा के त भन्दा किनभने म पिता कहाँ जान्छु तिमीहरू मलाई फेरि देख्ने छैनौ। यसले प्रभु येशूले के भन्नुभएको त भन्दा धार्मिकता, ममा भएको धार्मिकता र सांसारिक धार्मिकता फरक चिज हो, फरक चिज हो। या धार्मिकता भन्ने जुन शब्द छ, धार्मिकताले परमेश्वरसँगको सही सम्बन्ध जनाउँछ। प्रभु येशूले यहाँ के भन्नुभएको छ? फेरि पनि 10 पदमा हेर्नुहोस् कि 10 पदले भनेको छ धार्मिकताको विषयमा प्रभु येशू के भन्दै हुनुहुन्छ? म पिता कहाँ जान्छु, म पिता कहाँ जान्छु, तिमीहरूले फेरि मलाई देख्दैनौ। यसको मतलब के हो त? धार्मिकता भनेको के रहेछ? संसारमा चेलाहरू छन्, चेलाहरूले देख्दैनन्, संसारको मान्छेले त्यो धार्मिकता देख्दैनन्, तर जसले प्रभु येशू पिता कहाँ जानुहुन्छ भन्ने कुराहरू संसारको मानिसले देख्दैनन्, तर जसले देख्छ ऊ धार्मिक हुन्छ।
अर्थात् के हो त भन्दाखेरि यहाँ भन्नुको मतलब के हो भने प्रभु येशू स्वर्गमा जानुहुन्छ, त्यहाँ गएर के गर्नुहुन्छ? परमेश्वर पितासँगको सम्बन्ध छ भन्ने कुराहरूको पुष्टि भएको छ। प्रियजनहरू, जसको सम्बन्ध चाहिँ के भने स्वर्गसँग छ, परमेश्वरसँग छ, त्यसको चाहिँ के, त्यो चाहिँ के भने धार्मिक भएको छ। प्रियजनहरू, जसको सम्बन्ध संसारसँग छ, जसको प्रेम संसारसँग छ, त्यो धार्मिक हुन सक्दैन। तिमीहरू मलाई फेरि देख्ने छैनौ। के हो त त्यो भन्नु खोज्नुमा? संसारमा रहन्छौ तिमीहरू, तिमीहरूले मलाई देख्ने सक्ने छैनौ। यसको मतलब तिमीहरू संसारको धार्मिकतामा जिउँछौ अथवा संसारले चाहिँ के हो त भन्दा धार्मिकतामा, सांसारिक धार्मिकतामा जिउनेछ, तर म चाहिँ परमेश्वरसँग पुग्नेछु। अर्थात् सही धार्मिकता भनेको के हो? परमेश्वरसँगको सही सम्बन्ध हो। के भन्छ त्यसलाई? ईश्वरीय धार्मिकता भन्छ। सांसारिक धार्मिकता भनेको के हो? जो व्यक्ति त्यो व्यक्ति हो जसले चाहिँ ईश्वरको धार्मिकता देख्दैन। संसारमा बसेर ईश्वरको धार्मिकता देख्छ? देख्दैन। त्यस कारणले यहाँ दुई प्रकारको धार्मिकता छ। जसले परमेश्वरलाई देख्दैन उसले पनि राम्रो काम गरिरहेको छ, धर्मको काम गरिरहेको छ, असल काम गरिरहेको छ, नैतिकताको काम गरिरहेको छ। कुन मापदण्डमा? कुन मापदण्डमा? सांसारिक मापदण्डमा, उसको परम्पराको मापदण्डमा, परम्पराको नैतिकताको मापदण्डमा उसले चाहिँ संसारमा म धार्मिकताको अभ्यास गरिराखेको छ। किनभने उसले संसारबाट परमेश्वरको धार्मिकता देख्न सक्दैन। तर प्रभु येशूले भन्नुभएको छ ईश्वरीय धार्मिकता भनेको त्यो हो जसले परमेश्वरसँगको सम्बन्ध एकदम नजिकको बनाएको छ। त्यसले गर्दाखेरि यो पद अनौठो लाग्छ प्रियजनहरू, तपाईँले बुझ्नुभयो। यो पद अनौठो लाग्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशूको विदाईसँग, विदाई चाहिँ धार्मिकतासँग किन जोड्यो त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ संसारको धार्मिकता फरक हो अनि प्रभु के परमेश्वरसँग ईश्वरीय धार्मिकता फरक हो। के फरक हो त भन्दा संसारको धार्मिकता भनेको संसारकै परिपाटी अनुसार, संसारकै मापदण्ड अनुसार चल्नु, असल भएर चल्नु, यो संसारको धार्मिकता हो। र अनि त्यसपछि ईश्वरीय धार्मिकता भनेको के हो? ख्रीष्टको मापदण्ड अनुसार चल्नु, अर्थात् परमेश्वरसँगको सम्बन्धमा नजिकको सम्बन्ध ल्याएर चल्नु, यानि कि परमेश्वरसँग एकदम नजिकको सम्बन्ध हुनु, एकदमै नङ र मासुको जस्तो सम्बन्ध केमा हुनु त भन्दाखेरि परमेश्वरमा हुनु। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि ईश्वरीय धार्मिकता भन्दछ प्रियजनहरू। त्यसैले गर्दा प्रभु येशूले देखाउनु भएको छ यो धार्मिकता। यहाँ धार्मिकता भन्ने के हो त बुझ्यौँ हामीले भने परमेश्वरसँगको सही सम्बन्ध हो। येशू पृथ्वीमा हुँदा पूर्ण धार्मिकताको नमुना हुनुहुन्थ्यो। येशू पृथ्वीमा हुँदा पूर्ण धार्मिकताको नमुना हुनुहुन्थ्यो, तर जब अब उहाँ पितासँग फर्कनुहुन्छ, आत्माले त्यो मापदण्ड संसारलाई देखाउनेछ। येशू नै धार्मिकताको नमुना हो, येशू नै धार्मिकताको मापदण्ड हो। संसारको राम्रा राम्रा कुराहरू धार्मिकताको मापदण्ड होइन, येशू नै धार्मिकताको मापदण्ड हो भनेर कसले देखाउँछ? पवित्र आत्मा आएर तिमीहरूलाई सम्झना दिलाइरहनुहुन्छ है, दिलाइरहनुहुन्छ भनेको। यशैया 64:6 के भन्दछ त भन्दा हाम्रो सबै धार्मिक कार्यहरू फोहोर लुगा जस्तै छन्। हाम्रो सबै धार्मिक कार्यहरू फोहोर लुगा जस्तै छन् भनेको के हो? सांसारिक धार्मिक कार्यहरू सबै फोहोर लुगा जस्तै छन्। यो एक दिन हाम्रो राम्रो काम, धेरै पैसा, धेरै नैतिक जीवन जिएको, असल जीवन जिएको, सबैको वाउ वाउ हुने प्रकारले जिएको, हामी मृत्यु हुँदा हुँदै सबै सकेर जान्छ। हुन त 100-200 वर्षसम्म रहला, अहिलेसम्म पनि कतिको त रहेको छ प्रियजनहरू, तर सधैँ अनन्तसम्म रहँदैन प्रियजनहरू। त्यो धार्मिकता चाहिँ के हो? मानव धार्मिकता हो। मानव धार्मिकताको अपूर्णता, तर प्रभु येशू ख्रीष्टमा भएको धार्मिकताको पूर्णता। मानवतामा आत्माले के देखाउनुहुनेछ? मानव धार्मिकता अपूर्ण छ, येशूमा भएको धार्मिकता चाहिँ पुरा हुँदैछ भनेर देखाउनुहुन्छ। त्यही कुरा सिकाउनलाई पवित्र आत्मा आउनुहुनेछ है, तिमीहरूलाई सिकाइरहनुहुनेछ प्रभु येशूले भन्नुभएको छ। त्यसै आज तपाईँलाई र मलाई कसले सिकाउँछ यो कुरा? परमेश्वर आत्माले नै सिकाइरहनु भएको छ। जोन स्कट भन्ने एकजना थियोलोजनले के लेखेका छन्? साँचो धार्मिकता प्राप्त गरिन्छ तर हासिल गरिँदैन। साँचो, यसको मतलब के हो? साँचो धार्मिकता के गरिन्छ? प्राप्त गर्न पाउन सकिन्छ तर कमाउन सकिँदैन। बुझ्नुभएछ त? साँचो धार्मिकता प्राप्त गर्न सकिन्छ, कमाउन सकिँदैन, किनभने त्यो मान्छेले कमाउन सक्ने क्षमतामा पुग्दैन। हामीलाई आत्म धार्मिकताबाट हटाएर येशूको सिद्ध कार्यतर्फ फर्काउनु नै के हो त भन्दा आत्माको कार्य हो। आत्मधार्मिकता, सांसारिक धार्मिकता, संसारको धार्मिकता, आत्मधार्मिकता, ईश्वरीय धार्मिकता। प्रियजनहरू, मैले भने आत्मधार्मिकता र सांसारिक धार्मिकता एउटै कुरा हो।
आत्मधार्मिकता भनेको के हो त भन्दा आफूले आफूलाई भन्छ मैले यो राम्रो काम गरेको छु, मैले त्यो गल्ती गरेको छैन, गल्ती त भयो तर पनि यो गल्ती मैले गरेको होइन, तैँले गर्दा गल्ती भएको हो, मैले गल्ती गरेको होइन, तैँले गर्दा गल्ती भएको हो, तँ यहाँ थिएनस् भने गल्ती हुन्थ्यो मेरो, त्यसकारण तैँले गर्दा गल्ती भएको हो भनेर आत्मधार्मिकता प्रियजनहरू, आफूले मात्रै म असल हुँ भन्ने जुन धार्मिकता छ त्यो धार्मिकता आत्मधार्मिकता भन्छ। त्यो धार्मिकता सांसारिक धार्मिकताको एउटा भाग हो। अनि यस्तो आत्मधार्मिकताबाट परमेश्वरको आत्माले किन आउनुहुन्छ त भन्दा त्यो आत्मधार्मिकताबाट मान्छेलाई हटाएर येशूको सिद्ध कार्यतर्फ फर्काउनलाई पवित्र आत्मा आउनुहुन्छ भनेको हो। आत्मधार्मिकता, कतिपय आत्मधार्मिकताका मानिसहरू हुन्छन्, मै ठुलो हुँ, मै जान्ने हुँ, मैले त्यो अरूले गल्ती गरे पनि आफूले गल्ती गरेन, अरूले गल्ती, त्यो तिमीले गल्ती, मलाई थाहा छ मैले केही गल्ती गरेको छैन भनेर भन्छ। तर प्रियजनहरू, त्यही नै धार्मिक, त्यही नै अधार्मिकता हो। फेरि पनि त्यही नै, त्यो स्वीकार छैन नि, उसले कन्भिक्सन छैन उसमा, आत्मामा के छैन, ग्लानि छैन, आत्मामा के छैन, गल्ती महसुस छैन। तर उसले चाहिँ आत्मामा गल्ती महसुस गर्नुपर्छ भनेर परमेश्वरको आत्माले सिकाउन आउनुहुन्छ। अनि त्यो के गर्ने त, आफ्नो गल्ती महसुस गरेर कता जाने त, येशूतर्फ सिद्धतातिर जानको लागि परमेश्वरको आत्मा सिकाउनुहुन्छ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टले भन्छ धार्मिकताको मापदण्ड येशू ख्रीष्ट नै हुनुहुन्छ। चौथो पोइन्टले भन्दछ प्रियजनहरू, दुष्टको शासन पहिले नै पराजित भइसकेको छ। 11 पदले हेर्नुहोस् त के भन्छ, दुष्टको शासन छ नि पहिले नै पराजित भइसकेको छ। किनभने अन्तत प्रभु येशूले भन्नुहुन्छ 11 पदमा न्यायको विषयमा भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ। के भनेको के हो? आज्ञा भइसकेको छ भनेपछि त, आज्ञा भइसकेको छ भनेपछि त दण्ड त भएको रहेनछ। हेर्नुहोस् है, यहाँनिर हाम्रो भाषागत कुराहरूमा कति अलमल छ भने प्रियजनहरू, यहाँ भाषाको कुरामा तपाईँले हेर्नुहोस् है 11 पदमा, र आज्ञा न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डको आज्ञा, दण्ड आज्ञा भइसकेको छ। आज्ञा पो भएको रहेछ त, कारवाही त भएको रहेनछ त, अदालतबाट चाहिँ पुर्जी पो काटेको रहेछ त, पक्रेर आएर जेलखानमा त थुनेको होइन रहेछ त। यो कुरा हामीले बुझाउँछ यो हामीले सर हेर्दा। तर यसको अर्थ फरक छ प्रियजनहरू। यसको अर्थ के फरक छ त भन्दा भविष्यको चेतावनी दिएको होइन, यो वर्तमानको सत्यता भनेको हो प्रियजनहरू। वर्तमानको सत्यता भनेको के हो? भविष्यमा त्यसलाई संसारको शासकलाई दण्ड हुनेछ भनेर भविष्यको कुरा भनेको होइन, यो त अहिलेको कुरा भनेको, वर्तमानको कुरा भनेको। किनभने यो न्याय गरिएको भन्ने विषय जुन छ शब्द वर्तमान कालमा छ, वर्तमान कालमा प्रेजेन्ट टेन्समा लेखिएको छ प्रियजनहरू। प्रेजेन्ट टेन्समा लेखिएको भनेको के हो त? आजदेखि सुरु भएर पछिसम्म जानेछ भनिएको प्रियजनहरू। अर्थात् प्रभु येशूले जुन बेला बोल्नु भएको छ त्यो बेलादेखि सुरु भएर अहिले पनि चलिराखेको छ भनेको, भविष्यमा चल्ने भनेको होइन। तर चाहिँ के भने दण्डको आज्ञा भइसकेको छ मात्रै सुन्दाखेरि त आज्ञा पो भइसकेको रहेछ त, कारवाही त होइन रहेछ त। होइन, कारवाही नै भइराखेको छ भनेको प्रियजनहरू। न्याय गरिएको भन्ने शब्दलाई के भनिन्छ त भन्दाखेरि प्रियजनहरू, ग्रिक भाषामा हामीले हेऱ्यौँ भनेदेखि केक्रिटाई भन्दछ। केक्रिटाई भनेको के छ त भन्दा पूर्ण कालमा छ, पूर्ण कालमा छ, वर्तमान कालमा छ, जसको अर्थ के हुन्छ, न्याय पहिले नै सम्पन्न भइसकेको छ र न्याय भइराखेको छ। त्यो सम्पन्न भएको न्यायले अहिले हामीलाई फाइदा दिइराखेको छ। पूर्णकाल भनेको के हो? पूर्णकाल भनेको के हो भने विगतमा एउटा काम भयो, त्यसको प्रभाव अहिले पनि छ भनेको कुरालाई पूर्णकाल भन्दछ है त। त्यो काम सकिसकेको छ पहिला नै। त्यस्तै गरिकन शासकलाई दण्डको आज्ञा भइसकेको होइन यो, तर यो चाहिँ के भने शासकलाई दण्ड दिइसकिएको छ, त्यसको प्रभाव अहिलेसम्म अनन्तसम्म जानेछ भनेको दण्डको आज्ञा भनेको प्रियजनहरू। कसरी त भन्दा ग्रिक भाषामा हामीले हेर्दछौँ भने केक्रिटाई भन्ने जुन शब्द प्रयोग भएको छ त्यसको अर्थ हुन्छ के भन्दा एओरिस्टमा पनि छ। एओरिस्ट भनेको विगतको दिनहरूमा त्यो काम भइसकेको छ, दुष्टलाई आज्ञा त्यो दण्ड दिने काम भइसकेको छ, त्यही बेला आज्ञा भयो, त्यही बेला दण्ड भयो। त्यो दण्डको कारणले आज त्यो दुष्ट, आज त्यो चाहिँ संसारको शासक, आजको जस्तो के भयो संसारको शासक भनेको शैतान आज के भएको छ त भन्दाखेरि दाँत नभएको बाघ जस्तो भएको छ प्रियजनहरू, अनि त्यस्तै गरी विष नभएको सर्प जस्तो भएको छ, मरिसकेर पुच्छर मात्रै हल्लाइराखेको सर्प जस्तो भइसकेको छ, त्यसलाई त्यही बेलामा फिनिस गरिसकिएको छ भनेर प्रभु येशूले भन्नुभएको प्रियजन। अनि हामी किन शैतानदेखि डराउने? पूर्ण कालमा यो नभएको भए नि आज प्रभु येशूले त्यो शैतानलाई अहिले पनि कुट्दै हुनुहुन्छ भनेर बुझ्नु पर्थ्यो। किनभने इम्पर्फेक्ट टेन्समा के हुन्छ? रिपिटेड इन एक्सन। तपाईँले हेर्नुहोस् है, कति इम्पर्फेक्ट टेन्समा लेखेको भए के हुन्थ्यो त भन्दाखेरि त्यसलाई पटक पटक गर्नु पर्थ्यो। जस्तो प्रार्थनाको कुरा गर्ने हो भने हामी पटक पटक इम्पर्फेक्ट टेन्समा छ, पटक पटक प्रार्थना गर्नुपर्छ। तर शैतानको शिरलाई कुच्याउने काम अब प्रभु येशूले पटक पटक गर्नु पर्दैन। त्यो चाहिँ के भयो त, त्यो बेला गरिसक्नुभयो, अब चाहिँ शैतानको शिर कुच्याइसकेको छ, के भन्छ टाउको हल्ला उचाल्न सक्दैन, के भन्छ पुच्छर मात्रै पिर्लिक पिर्लिक हल्लाइराखेको छ। त्यही हल्लेको मरेको सर्पबाट को हल्लेको सर्प के भन्छ पुच्छरबाट डराएको जस्तै हामीले डराउनु पर्ने आवश्यकता केही छैन भनेर भनिएको प्रियजनहरू। त्यसको अर्थ भनेको त्यो शैतान संसारको शासक क्रुसद्वारा निर्णायक रूपमा पराजित भइसकेको छ भनेर कलसीको 2:15 पनि बताउँदछ। आत्माले संसारलाई केवल आउने न्यायको कुरा होइन, आत्माले संसारलाई आउने न्यायको कुरा मात्र होइन, विद्रोहको व्यर्थताको दोष पनि देखाउनुहुन्छ। प्रियजन, आत्माले के भन्नुहुन्छ थाहा छ? येशूको विद्रोहमा चल्नु भनेको व्यर्थ हो, त्यो दोषपूर्ण काम हो भनेर देखाउनुहुन्छ। आफ्नो दोष नदेख्नु व्यर्थता हो, दोषपूर्ण काम हो भनेर प्रभुले देखाउनुहुन्छ। परमेश्वरको आत्माले देखाउनुहुन्छ तिमीलाई भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ प्रियजनहरू। यहाँनिर के त भन्दा सिङ्क्लर फ्रङ्क्सनले के लेखेका छन् भनेदेखि आत्माले देखाउनुहुन्छ कि संसारले येशूको विषयमा दिएको निर्णय गलत थियो, तर परमेश्वरको निर्णय अन्तिम हो। आमेन। यहाँनिर भनिएको के छ त भन्दाखेरि संसारले येशूको विषयमा दिएको जुन निर्णय छ, डिसिजन छ, जुन विश्वास नगरेको अवस्था छ, त्यो गलत थियो, तर परमेश्वरको नै निर्णय अन्तिम हो। जोसुकैले जेसुकै निर्णय गर्न सकोस्, गर्न सक्छ, उसले आत्म के भन्छ आत्म पापबाट गर्न सक्छ प्रियजनहरू। त्यसले गर्दाखेरि त्यो हुन सक्छ। उसले आत्मा, उसको जुन धार्मिकता छ, आत्म पाप, आत्म धार्मिकता, सांसारिक पाप, सांसारिक धार्मिकता, यो कुरा तपाईँलाई मैले बताएँ प्रियजनहरू। र त्यो प्रकारले गर्न सक्छ, तर त्यही अनुसारले उसले विचार गर्न सक्छ, येशूको केही काम छैन, निर्णय गर्न सक्छ। तर एउटा कुरा याद रहोस्, त्यो कुरा याद के रहोस् त भन्दा परमेश्वरको निर्णय नै अन्तिम निर्णय हो। यो कुरा कसले बताउँदछ? मैले होइन, पवित्र आत्माले मानिसको हृदयमा गएर बताउनुहुन्छ भनेर प्रभु येशूले यो घोषणा गर्नुभएको अवस्था हो। यही प्रभु येशूले गर्नुभएको घोषणा हामी दोहोऱ्याउँदैछौँ, हेर्दैछौँ होइन। यो दोष देखाउने कार्य मुक्ति दिने कार्य हो। यो दोष देखाउने, परमेश्वरका आत्माले दोष देखाउने कार्य चाहिँ के हो त? श्रापको कुरा होइन, यो चाहिँ मुक्तितिर लानको लागि हो। अर्थात् कुनै बुवा आमाले भन्छ नि आफ्नो छोराछोरीलाई, त्यता नजाए बाबु, त्यता गयो भने सर्पले टोक्छ, त्यता नजाए बाबु, त्यता गयो भने यस्तो नोक्सान हुन्छ भनेर देखाउने, दोष देखाउने। त्यहाँ दोष देखायो नि, यो गर्यो भने त्यस्तो हुन्छ भनेर दोष देखायो नि, हो त्यस्तै प्रकारको दोष देखाउने। यसको मतलब त्यता नजाए बाबु, सर्पले टोक्छ, नजानु है, यता आइज भनेर भन्नुको मतलब उता सर्पलाई टोकाउन खोजेको हो र? होइन नि। तर नाम चाहिँ सर्पको पनि लिएको छ नि त। तर के हो त? दोष। दोष चाहिँ कहाँ छ त? सर्पले टोक्नुमा छ प्रियजनहरू। दोष चाहिँ कहाँ छ त भन्दा उसले दोष चाहिँ कहाँ पाउँदछ त भन्दा आफ्नो बुवा आमामा उसले विश्वास नगरिकन जहाँ नजा भनेको छ त्यहीँ गयो भने सर्पको टोकाइमा पर्दछ। यसको मतलब बुवा आमालाई विश्वास गर्नु पर्यो, अनि जान भएन। त्यस्तै आत्माले पनि प्रियजनहरू हामीलाई देखाउनुहुन्छ यो नगर, त्यो पापको कुरा हो, त्यो दोष देखाउनुहुन्छ। अब त्यतातिर सुनेर हामी गएनौँ भने हामी के हुन्छ भनेदेखि ईश्वरीय धार्मिकतामा वृद्धि हुन्छौँ। हामी सांसारिक धार्मिकतामा होइन, आत्मिक धार्मिकतामा होइन। त्यसैले परमेश्वरको आत्माले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि आत्मिक धार्मिकतामा होइन, सांसारिक धार्मिकतामा होइन, ती सबै त्याग, ती सबै छोड, ईश्वरीय धार्मिकतामा सर। ईश्वरीय धार्मिकतामा सर्नु चाहिँ कसरी, कति गाह्रो कुरा हो? कति पनि गाह्रो होइन, सबभन्दा सजिलो कुरा हो। त्यो चाहिँ के हो त भन्दा प्रभु येशूमा के गर्ने? विश्वास गर्ने, समर्पण गर्ने र आत्मसमर्पण गर्ने भन्न खोजेको कुरा प्रियजनहरू। अनि त्यसै भरोसा गर्ने, यो काम हामीले गर्यौँ भनेदेखि हामी के हुनेछौँ? धार्मिकता, ईश्वरको धार्मिकतातिर वृद्धि भइराखेका हुन्छौँ। हालाकि हामी नैतिकवान, चरित्रवान नभए पनि प्रियजनहरू हामी विश्वास त गर्न सक्छौँ कि जब हामी प्रियजनहरू अघि मैले भने जब हामी नैतिकतामा हुन्छौँ, अनुशासित हुन्छौँ, एकदम असल प्रकारले हामी जिउँछौँ भने सांसारिक धार्मिकता हो त्यो।
तर त्यसले स्वर्गमा लान सक्दैन। यसको मतलब त्यो चाहिँदैन भनेको होइन, चाहिन्छ। जो मानिस प्रभु येशूलाई विश्वास गरेर ईश्वरीय धार्मिकतामा प्रवेश गर्छ उसको लागि नैतिकताको अभ्यास गर्नु जरुरी छ। तर पनि नैतिकता स्वयंले स्वर्गमा लाने होइन, विश्वासले स्वर्गमा लान्छ। यही कुरा आत्माले दोष देखाउने कार्य गर्नुहुन्छ, डर देखाउनको लागि होइन, डर देखाउनको लागि होइन, मानिसको हृदयमा जगाउनको लागि हो, जागा बनाउनको लागि हो, चार्ज गर्नको लागि हो। जसरी बिजुलीमा मोबाइल चार्ज हुन्छ त्यस्तै चार्ज गर्नको लागि हो, आशा दिनको लागि हो, पवित्रतामा वृद्धि गराउनको लागि हो। त्यसकारण चौथो पोइन्टले के भन्छ प्रियजन, दुष्टको शासन पहिले नै पराजित भइसकेको छ, त्यसले केही काम गर्न सक्दैन भन्ने कुराहरू प्रभु येशूले न्यायको कुरा गर्नुहुन्छ। जो मानिस सांसारिक धार्मिकतामा वृद्धि भएको हुन्छ ऊ पनि यही दुष्टको शासन, दुष्ट सँगसँगै दुष्टलाई कहाँ लगेर थुनेको छ त्यहीँ लगेर थुनिनु पर्नेछ। त्यसैले प्रभुले भन्नुभएको छ कि पवित्र आत्मा आउनुहुनेछ। जब म जान्छु, म गएँ भने तिमीहरूलाई ठुलो आशिष मिल्नेछ, ठुलो फाइदा हुनेछ। त्यो पवित्र आत्मा नै हो। पवित्र आत्मा आएर तिमीहरूलाई के गर्नुहुनेछ? सिकाउनुहुनेछ, तिम्रो दोष देखाउनुहुनेछ। अनि त्यो के भन्छ भन्दा थ्री फोल्ड फल्ट भन्छ, तीन पत्रे गल्ती देखाउनुहुनेछ। त्यो तीन पत्रे गल्ती देखाइसकेपछि देखाउनुको अर्थ तिमीलाई त्यो श्रापको लागि होइन, तर तिमीलाई चाहिँ के भने शुद्ध बनाउनको लागि देखाउनुहुनेछ भनेर प्रभु येशूले यसरी चेलाहरूलाई देखाउनु भएको छ। त्यसकारण प्रियजन, आजको वचनमा हामीले के सिकेका छौँ? दोष देखाउने कार्यले रूपान्तरण ल्याउँछ। कसले दोष देखाउने? पवित्र आत्माले दोष देखाउने। मानिसले मानिसलाई दोष देखाउनु परेको छैन, आफ्नै दोष देख, आफ्नै दोष देख पहिला, अर्कालाई दोष देखाउनु भन्दा आफ्नै दोष देख। जो मान्छे दोषी छैन भन्छ त्यो मान्छे पापमा फस्छ, किनभने त्यो मान्छेले के भनेको हुन्छ? मेरो केही गल्ती छैन, मेरो केही दोष छैन भनेर भन्छ भनेदेखि प्रियजनहरू उसले के भनेको हुन्छ त भन्दा म पवित्र भइसके, पर्फेक्ट भइसके भनेको हुन्छ। तर त्यो कहिल्यै पनि मान्छे पर्फेक्ट हुन सक्दैन। त्यसैले पवित्र आत्माको खाँचो छ। पवित्र आत्माले हृदयसम्म पुगेर, कानसम्म पुगेर होइन, भित्र हृदयसम्म पुगेर दोष देखाउनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि आत्माको कार्य निन्दा होइन, निम्तो हो। आत्माले देखाउने दोष जुन छ नि त्यो निन्दा होइन, निम्तो हो भनेर अघि नै हामीले भनिसकेका छौँ। उहाँले संसारलाई थ्री फोल्ड फल्ट देखाउनुहुन्छ भनेको के हो त? के के देखाउनुहुन्छ? पापका कुराहरू, पापमा तिमी कहाँ छौ, पापमा तिमी कहाँ छौ, अथवा अविश्वासमा तिमी कहाँ छौ, धार्मिकतामा के तिमी कहाँ छौ, अथवा विश्वासमा तिमी कहाँ छौ। अनि त्यसपछि न्याय अथवा शैतानको पराजय सँगसँगै तिमी पनि थुनिन जाने कुराहरूको सन्दर्भमा पनि तिमी कहाँ छौ। कसैले भन्न सकोस् कि म शैतान पराजय भइसकेको छ, मैले विश्वास गरेको छु प्रभु येशूमा, शैतानसँग लास्टमा गएर मैले थुनिनु पर्ने छैन भएर भन्नु आधार के छ? त्यो आधार खोजिराख्नु भएको छ पवित्र आत्माले, हो त्यही आधार सिकाउनुहुन्छ। त्यसैले गर्दा प्रियजन, आजको वचनमा हामीले विचार गर्नुपर्दछ कि यो चाहिँ थ्री फोल्ड फल्ट, आज हामीले त्यसमा हामी कहाँ छौँ? पापको सन्दर्भमा, धार्मिकताको सन्दर्भमा र चाहिँ न्यायको सन्दर्भमा आज तपाईँ हाम्रो अवस्था के कस्तो छ भन्ने कुराहरू देखाउने चाहिँ काम के गर्छ? पवित्र आत्माले गर्दछ। यो रूपान्तरणको लागि हो, तपाईँको परिवर्तनको लागि हो। त्यसैले आउनुहोस् हामी आत्माको उद्देश्यलाई अँगालौँ। आत्माले देखाएको जुन त्रिपत्रीय दोष छ, त्रिपत्रीय दोषलाई देख्ने कोसिस गरौँ, त्यसलाई चाहिँ के भनेदेखि असल प्रकारले त्यो दोषलाई छोड्ने कोसिस गरौँ, परमेश्वरमा हिँड्ने कोसिस गरौँ, आफ्नो दोष आफू देख्ने कोसिस गरौँ र जसले गर्दा आफूले आफूलाई नै के भन्छ त्यो त्यसले गर्दा आफूलाई स्वतन्त्र र हुनेछ र त्यो स्वतन्त्रको घोषणा गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज कतिपय अवस्थामा समाजमा धेरैजसो मानिसहरूले आफ्नो दोष कहिले पनि देख्दैन, आफ्नो दोष देख्दैन। हामीले अर्काको दोष किन देखाउने? प्रभु ऊ आफैले दोष देख्दैन। त्यसैले प्रभु पवित्र आत्माको खाँचो भएको छ। आज कति क्रिस्चियनहरूले पनि आफूले दोष गर्छन्, गल्ती गर्छन्, तर गल्ती देख्दैनन्, आफ्नो गल्ती देख्दैन, अर्कैको गल्ती देख्छन्। प्रभु आज पवित्र आत्मा त्यही कारण खाँचो भएको छ कि प्रभु मानिसहरू आत्मधार्मिकतामा जिएका छन्। मै धार्मिक हुँ, मैले नै केही गल्ती गरेको छैन भन्दै आत्मधार्मिकतामा जिएका छन्, सांसारिक धार्मिकतामा जिएका छन्, नैतिकवान चरित्रवानको जीवन जिउँदै म नै असल हुँ भन्ने किसिमको कुरा गर्छन्। तर प्रभु आज तपाईँ परमेश्वरले आज देखाउनु भएको छ पवित्र आत्मा आउनुहुनेछ, पवित्र आत्माले मानिसको हृदयमा पस्नुहुनेछ र दोष देखाउनुहुनेछ।
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वर हामी सबको हृदयमा आउनुहोस्, हामी आफ्नो आफ्नो हामीलाई दोष देखाउनुहोस् परमेश्वर, ताकि प्रभु हामी परमेश्वर प्रभु येशूपट्टि हामी निरन्तर वृद्धि हुन सकौँ। प्रभु तपाईँ परमेश्वरले देखाउने दोष श्रापको लागि होइन, निन्दाको लागि होइन, तर प्रभु येशूमा नजिकको सम्बन्ध राख्नको निम्तो हो। प्रभु आज हामीले यो सिकेका छौँ। त्यसकारण परमेश्वर पिता हामी अनि अन्त्यको न्यायमा, न्यायको समयमा शैतानकोलाई जहाँ लगेर हालिन्छ त्यो ठाउँमा पुग्न नपरोस् भनेर आज हामी कोसिसमा जारी रहनेछौँ। हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई सिकाउनुहोस् परमेश्वर पिता। हामी सांसारिक धार्मिकता होइन, आत्मिक धार्मिकता होइन, तर हामी ईश्वरीय धार्मिकतामा अगाडि अगाडि बढ्न सकौँ। हामीलाई सहायता गर्नुहोस्, सबैलाई सहायता गर्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको विश्वासको मार्गबाट तपाईँ परमेश्वरलाई भेट्न सकौँ। अरू कुनै मार्गबाट हामी भेट्न सक्दैनौँ। प्रभु यही कुरा तपाईँ परमेश्वरले सिकाउनु भएको छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। हुन्छ, आउनुहोस् हामी आशिष मागौँ सबैजना मिलेर। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँ सबैजनालाई, अनि त्यस्तै गरी तपाईँको छिमेकीलाई, आफ्नो परिवारलाई, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेकाहरूलाई, युद्धमा परेकाहरूलाई, त्यस्तै गरिकन बिरामीहरूलाई र विश्वमण्डलीलाई र हामीहरूको साथमा पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.